डिआई साहब, प्रदेश नम्बर 2 का प्रमुख लगायत सम्पूर्ण सिनियर अफिसर साहबहरू, यहाँ उपस्थित सम्पूर्ण मेरा मलाई लाग्छ आदरणीय पत्रकार, अब धेरै जसो त भाइहरू नै हुन्छ उमेरमा, र पत्रकार मित्रहरू भन्ने चलन छ होइन, र सबै प्रहरी कर्मचारी साथीहरू। अब यो छोटै समय भए पनि एउटा यहाँको चाहिँ भावनालाई सम्मान गरौँ भनेर एउटा सोच आयो अनि त्यो सोचको त्यो सम्मान गर्नलाई धेरैजना सम्मानका लायक हुनुहुन्छ वास्तवमा। तर यो मानेमा मैले आज सुनिल पण्डितजीलाई चाहिँ सम्मान गर्ने चाहिँ के हो भने उहाँलाई सम्मान गर्नु हामीमा यहाँ भएको समाजको विकृति जुन छ विसङ्गतिहरूलाई चाहिँ हामीले स्थगन गरेर हटाएर एउटा नयाँ समाज निर्माण गर्नुपर्छ भन्ने जुन सिलसिलामा उहाँ आबद्ध भएर असाध्यै क्रियाशील रहनुभयो, त्यो चाहिँ भावना हामी सबैको भावना हो। तर उहाँले मुखरित गरिदिनु भएको छ त्यो गीतले, उहाँको सङ्गीतले, उहाँको खटाइले, उहाँको परिश्रमले। अनि ती भावनाहरू अरू हामी सबैका भावनाहरूलाई चाहिँ मुखरित गरिदिनु भएकोले उहाँलाई नै प्रतिनिधि पात्रको रूपमा हामीले सम्मान व्यक्त गऱ्यौँ। र वास्तवमा उहाँको व्यक्तिगत चाहिँ सहयोग भनौँ न यो क्षेत्रमा, समाजलाई सुधार्ने क्षेत्रमा चाहिँ बहुत ठुलो योगदान छ भन्ने मैले त्यो अनुभूति गरेको छु। किनभने यहाँ त्यतिखेर न पैसा थियो, म यहीँ अञ्चल यहीँ बस्थेँ, अनि कुनै हामीलाई बजेट पनि थिएन, 2 रुपियाँ कुनै अर्को बजेट आएको पनि होइन। र यसै हेर्दै सोध्दै गएँ, यहाँ अर्को रेडियोका ऊ पनि हुनुहुन्छ, कहाँ हुनुहुन्थ्यो, उहाँलाई पनि बोलाउनु पर्थ्यो सबैजना। तर अब सँगै बस्यो अनि उहाँलाई हामीले एउटा प्रस्ताव गऱ्यौँ, यस्तो यस्तो छ, गीति नाटक छ, कुनै माध्यमबाट त जानुपर्छ गाउँ गाउँमा, जसले बुझोस् सरल रूपमा, भाषिक रूपले। यहाँको भोजपुरी जुन भाषा जुन मिठास छ सबैले बुझ्ने, त्यो भाषालाई नै लिएर हामी अगाडि बढ्नुपर्छ। र सँगसँगै भाषाको एउटा लोकप्रियता सँगसँगै उहाँले गर्नुभएको जुन मलाई लाग्छ अतुलनीय योगदान छ र समाजमा राम्रो बनाउनु लागि उहाँ तुरन्त तयार हुनुभयो र सँगसँगै हिँड्नुभयो। त्यो प्रहरीको त्यो हिँडाइसँग उहाँ पनि नथाकिकन हिँड्नुभयो, धेरै ठाउँमा जानुभयो, यहाँबाट अनेक जिल्लाहरूमा जानुभयो, विभिन्न यो चाहिँ तपाईँको रौतहट, हेटौँडादेखि लिएर यो सबै बारा पर्सा सबै धेरै ठाउँमा मलाई लाग्छ यहाँका अहिले जुन पत्रकार यहाँ बस्नु भएको छ, यहाँ सबैजना जुन आउनु भएको छ, हामीले पनि ठुलो चाहिँ योगदान गऱ्यौँ भन्ने मलाई लाग्छ। मैले त्यो सम्झिरहन्छु। हामी ठोरी पुग्यौँ, ठोरीसम्म पनि जाँदाखेरि धेरै सबै हामी सँगै गयौँ, यहीँ हुनुहुन्छ धेरैजना ठाउँ ठाउँमा। र के के पनि भन्ने गरिन्थ्यो कहिले कहिले भने वीरगन्जको पत्रकारहरू त अलिक मिल्न गाह्रो छ पनि भन्ने, कहिले कहिले पुलिस पनि अलिक गाह्रो छ भन्ने पनि आउने। तर मलाई जहिले पनि भन्ने गर्छु, खोइ यहाँ त राम्रो काम गरेर त सबै मिलेको छ त, पत्रकार यहाँका पत्रकारहरू राम्रो काम गर्दा सबै मिल्नु भएको छ त। पवनजी पनि हुनुहुन्छ यहाँसँग, उहाँले धेरै ठुलो योगदान गर्नुभएको थियो वास्तवमा। केसीजी र अब यहाँ अहिलेको अध्यक्षज्यू यहाँ छँदैछ, उहाँको वास्तवमा कोही कोही ठाउँबाट जाँदाखेरि पनि अलिअलि आइडिया जेनेरेट पनि गर्नुहुन्थ्यो। अब तर यसलाई अन्यथा रूपमा तपाईँहरूले चाहिँ नलिनु होला है, म त किनभने विशुद्ध तपाईँहरूको सबैको मान्छे, म त्यसमाथि पनि नेपाल प्रहरी सङ्गठनको म प्रमुख, तपाईँहरूको चाहिँ हरेक सुरक्षाका खातिर समाजका खातिर म खट्ने मान्छे, म सेवा त्यो खालको हो। कतिपय कुराहरू के हुन्छन् भने ऊ आरके पनि त्यहाँ छेउमा भनिरहेछन्, त्यहाँ ऊ पनि निकै खटिया हो। यहाँ खटियाको मैले किन भने तपाईँ हामी सबै खटिया छ, सबैको मैले यहाँ लिइरहन सक्दैन होला। तथापि हामीले समाज राम्रो बनाउनका लागि तपाईँ हामीले ठुलो योगदान गरेका छौँ। त्यसमध्येमा अग्रणी भूमिका निर्वाह गर्ने हाम्रो आज सुनिल पण्डितज्यू आज सम्मानित हुनुभएको छ। त्यो हाम्रो भावनाको सम्मान हो हामी सबैको भन्ने पनि हुन्छ। र अलि उहाँ चाहिँ मैले पछि सुन्ने गर्थेँ, सुनिल पण्डित र सर्वेन्द्रको विषय भन्ने गर्छन्, केही छ कि भनेर पनि भने। मैले एउटा यो कुरा आज खोलिदिन चाहन्छु। मेरो बानी चाहिँ के थियो भने म यहाँ काम गरेँ धेरै नै, कति 19-20 महिना बसेँ, अनि वीरगन्जमा बस्दै गर्दा उहाँ त आज उपस्थित हुनुहुन्न, अनि यो उद्योग वाणिज्य सङ्घ भन्ने हाम्रो यहाँ छन् नि, उद्योग वाणिज्य सङ्घका कहिले मिलेर काम गर्थ्यौँ, कहिले कहाँ जान्थ्यौँ, कहिले सँगसँगै उद्यमी व्यापारीहरू पनि हुन्थे, सँगै सँगै भवनहरू बनायो, करोडौँ करोडौँका भवन पनि बने, धेरै गए, सबै गए। अनि कसै कसैलाई खुल्दुली पनि भयो, मलाई कसैले भन्थ्यो भने तपाईँको कता यो उद्योग वाणिज्यको अध्यक्ष के अरे ऊहरूसँग अलिकति नजिकै छ सम्बन्ध, भन्न त ठ्याक्कै नभन्ने तर भन्न नि नसक्ने। अनि मैले त्यही गवामाईको अगाडि म जुन दिन तपाईँले भावना सम्मानित गर्ने भनेर राख्नु भएको थियो, त्यो दिन मैले अनि भनेको थिएँ उहाँसँग मेरो एक रुपियाँको लेनदेन छैन, एक सुकाको छैन, तर राम्रो काम गर्नको लागि म जोसँग मिल्न तयार छु। मैले त्यसै दिन नि भनेको थिएँ। र आज मैले फेरि यो मौका यहाँ किन यो दोहोऱ्याएँ यहाँहरू समक्ष भने त्यत्रा दिनसम्म बस्दा केही कुरा त हुन सक्थ्यो होला, केही थियो होला भन्ने मान्छेलाई पर्न सक्छ। समाजमा कहीँ पनि अब नजिक टाढा भने आफ्नो समयले नै हुनसक्छ, कति कन्ट्रिब्युट गर्न सकिन्छ, आफ्नो के छ समस्या त्यो नै हुनसक्छ, आफूले गर्ने काम के हो, दिन सक्ने नसक्ने त्यो पनि छ। सधैँ आएर मिल्न सकिन्छ भन्ने पनि होइन, सधैँ समय दिन सकिन्छ भन्ने पनि होइन, तर जति सकिन्छ आफ्नो मनले, वचनले, कर्मले चाहिँ दिनुपर्छ भन्ने म चाहिँ त्यो धारणा राख्छु। त्यसकारण जसले जति आफ्नो चाहिँ समय यसमा दिन सकियो अथवा राम्रो काममा दिन सकियो त्यो नै ठुलो कुरो। त्यसमा चाहिँ यसले अब त्यसमा समाजले रिकग्निसन गर्दै जान्छ कसले कति दिन सक्छ भन्ने। त्यसकारण र उहाँ सुनिलसँग उहाँ भन्छु म कहिले के गर्न सकिएन भन्ने केही नै सकिएन। ल उहाँलाई अब एकपटकको गाना गाउँदाखेरि केही नभए 5-7 हजार, 4-5 हजार रुपियाँ त केही त सकिन्थ्यो। यत्रो जिल्ला जिल्ला दुनियाँ लिएर हिँड्यो, दुनियाँ गयो, तर चाहिँ सामान्यभन्दा सामान्य उहाँले चाहिँ गर्न सक्ने पनि दिन सकेका छैन। अब बरु अब प्रहरी महानिरीक्षक भएर त्यहाँ केही गर्न सक्ने अवस्था रहेछ सङ्गठनात्मक रूपमा भने मैले तपाईँलाई सम्मान भाव प्रकट गर्न सक्छु, गरेको छु। केही कुरा तपाईँलाई मैले हिजो विगतमा नसकेका कुराहरू छ भने अब गर्छु। कहीँ कहीँ भन्ने गरिन्थ्यो अरविन्दको त के मेरो छैन, यहाँ अहिले भन्नुहोस् कसैसँग पनि, म दावाको साथ भन्छु मेरो कसैसँग केही लेनदेन केही पनि छैन। अहिले त म प्रहरी महानिरीक्षक म आज भन्नु थिएन, नभन्दा नि हुन्थ्यो होला नि, पहिला पहिला भन्दै हुन्थ्यो। त यो किन भन्दैछु भने म जुन ठाउँमा तपाईँहरूसँग काम गरेँ मैले सबैलाई राम्रो देखेको छु। यदि नराम्रा छन् भने पनि केही सुधार्नुपर्छ, हामी सुधारेर गाउने भन्छ, किनभने केही न केही कुराहरू गलत हुन सक्छ, नबुझेर हुन सक्छन् अथवा सामाजिक परिवेश नबुझेर हुन सक्छ केही कुराहरू, अथवा अभावले केही हुन सक्छन्। तर अभावले गरेका कुरालाई क्षम्य नहोला, कानुनले क्षम्य गर्दैन। तर त्यसका लागि हामी सबैले बुझेर अगाडि बढ्नुपर्छ, त्यसतर्फ हामी सबै सचेत हुनुपर्छ।